साथीहरू, काठमाडौँका मेयर बालेन शाहले पार्टी खोल्छन् कि भनेको आफ्नो फेसबुक पनि खोल्न भ्याएका छैनन्। धेरै दिनदेखि हेरिरहेको छ, बालेन शाहको फेसबुकलाई सन्चो भएन कि, बालेन शाहलाई सन्चो भएन कि फेसबुकको पासवर्ड बिर्से कि, फेसबुकै डिएक्टिभेट भयो कि के भयो त? फेसबुकमा स्टेटस लेखेको भरमा सरकार ढलाउने र सरकार बनाउन सक्ने क्षमता राख्ने काठमाडौँका मेयर बालेन शाहले फेसबुकको स्टेटस नहालेपछि धेरै मानिसहरू अब के हुने हो, कता के पो हुने हो, के पो आउने हो भन्ने कुरामा बडा बिचल्लीमा परिरहेको यहाँ देखिएको छ, हैन? अब मन्त्रीहरू पनि अब जम्मा 3 जना मन्त्रीहरू बनेका छन्, यसपछि अब बालेन शाहले नै स्टेटस लेखेर पो फेरि मन्त्री बनाउने हो कि के गर्ने पो हो कि भन्ने कुरो बडा दुविधा कुरो भइरहेछ है। त्यही भएर अब कसैले फेरि फेसबुकको स्टेटसमा अब बिहान 8 बजीसम्ममा 22वटा स्टेटस लेखिसक्छन् भने बालेन शाहले 4 दिनदेखि भ्याएका छैनन्। बालेन शाहका छेउछाउमा हुने मानिसहरू तपाईँहरूले सुनिरहनु भएको छ भने के हो, पार्टी खोल्ने कुरो थियो होइन, फेसबुकै खोल्न भ्याइरहेको छैनन् बालेन शाहले। के हो यो जेनजीलाई कता समेट्ने हो, यिनीहरूलाई कता एकीकृत बनाएर लाने हो कि बाटामा यसरी नै छोड्ने हो कि मन्त्रीहरू के गर्ने हो, अब कसलाई बनाउने हो होइन। अब जम्मा मन्त्री 3 जना मात्रै बनाएको देखिरहेको छ। अब सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो, सबैको सहमत त भयो, अब के त, अब अगाडि कसरी बढ्ने त, कि के हो त? पुरानो दलका नेताहरू त यहाँ यस्तो हल्ला पिटाउन थालिसके कि अब त कोही जेनजी के अरे आतङ्ककारी हुन्, कोही जेनजीले सबैभन्दा गलत गरे, अब कसैले हामीले संविधान जोगाएको हो, अब कसैले त्यो पैसो त नक्कली पैसा हो, एआईले त्यो पैसो बनाएको हो अरे, अब कसैले अब के अरे गोली त पुलिसले चलाएको होइन, त्यो अन्तैबाट कताबाट आएको, यस्ता खालका कुरा आएर यो समाजमा विभिन्न खालका यहाँ विचार बिचमा पनि मतभेद सुरु भइसकेको छ। त्यही भएर के हो त बालेनको नेतृत्व भन्ने कुरो सुनिरहेको छ। बालेन चुपचाप लाएर के मौन व्रत लिएर बस्या हो कि के छ, कि नबोल्नु भनेको छ, कि ज्योतिषीले कुन तिथिमितिमा मात्रै स्टेटस लेख्नु भनेको छ, कि के छ? जनताका नेता जननेता हुन चाहने र भएका व्यक्तिहरूले त अगाडि आएर बोल्नु परेन। अबको बाटो के, मार्ग के, विराटनगरका प्रवेशद्वार काठमाडौँमा गएर बाटामा बसेर अब यसरी भेला हुने भनेर कराएका छन्। सुजन गुरुङ संविधान दिवसमा चिया र कफी चुस्की लगाइरहेको थिए कि के गरिरहेको थिए कुन्नी, बाँकी बुढा नेताहरू सँगसँगै देखिरहेको थिए होइन। अब सुशीला कार्कीको अब चल्दैछ अहिले, कुलमान घिसिङको कामहरू पनि भइरहेकै छन्। अब मन्त्रीमण्डल चाँडै विस्तार गर्नु पर्यो, एक्सन हुनु पर्यो क्या, पुरै दैनिकी अपडेट हुनु पर्यो क्या। जनतामा चाहिँ हो यो सरकार अब बन्ने सरकारले केही न केही गर्छ, केही गर्न आँट्दैछ भनेर जनतालाई पुरै उत्साहित हुनु पर्यो क्या, जोस जाँगरले भरिनु पर्यो होइन। यत्रो यो 74-75 जनाको यो बलिदान यसै खेर फालिनु भएन नि त। अनि सब बालेन बालेन भनेर बालेनको पछाडि कुद्ने, अनि बालेन चाहिँ चुप्पा लगाएर मुखमा ताल चलाएर बस्ने। अब बालेनले बोल्ने ठाउँ त्यही एउटा फेसबुकको स्टेटस हो। अन्त त बालेनले अब के अरे बोलेको सुन्न पनि पाइएको छैन है। अब बालेनको बोली नै बिर्सिसक्यो। अब त्यही के अरे ऱ्याप सुने मात्रै हो, नभए त भाषण त आजकल सुन्न पनि पाइएको छैन। अब त्यो सँगसँगै स्टेटस पनि आउन छाडिसके पछाडि त के गर्ने त, कसो गर्ने त, के हो त? देश त फेरि घुमी फेरि उतैपट्टि फर्किन आँटिसक्यो त, के गर्ने? चाँडो फेसबुक पनि खोलौँ, फेसबुक मात्र खोलेर भएन, सँगसँगै पार्टी पनि खोलौँ। के हो एउटा मार्गदर्शन के छ होइन, मार्गचित्र अगाडि कोरेर कसरी अगाडि बढ्ने हो त्यो कुरा गर्नु पर्यो। होइन त्यतिकै बिचल्ली यो बलिदान र यो त्यागलाई होइन यत्तिकै छोड्नु हुँदैन है। र यो छोड्यो भने यसमा चाहिँ को को दोषी हुने त भन्ने कुरा पनि छ। र पुराना दलका पुराना पार्टीका मान्छेहरूले आएर हस्तक्षेप गर्न थालिसकेको अवस्था छ होइन। त्यो भएको कारणले गर्दा के हो कता हो चाँडो गर्नु पर्यो कि के हो, बालेन शाहलाई यो खबर पुर्याउनु पर्यो है। लु चाँडो।